नेपालले T20 world cup खेल्दै गर्दा नेपालको सबैभन्दा राम्रो पर्फर्मेन्स दिने बलरको रूपमा स्पिनर बलर सन्दीप लामिछाने जान पाएन।
कहिलेकाहीँ सरकारका मन्त्रीहरूलाई नदिएका उदाहरण पनि छन्। म नाउँ लिन चाहन्न, एकजना मन्त्रीलाई दिएन। मैले सुनेअनुसार केही समय पहिला बेलायतमा उपसभामुखलाई पनि भिसा दिएन भन्ने सुने मैले। मुद्दा जितिसकेपछि त त्यो रेड कर्नर नोटिस थियो भने पनि फिर्ता लिनु पर्यो नि सरकारले।
सबै सफाई पाइसके पछाडि केही रहँदैन होइन?
त्यो त सरकारले फिर्ता लिनुपर्छ नि त।
त्यसो भए
अब अदालतले सफाइ दिने अनि पुलिसले फेरि ठ्याङ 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 चिठी लेख्दै हिँड्ने त राम्रो होइन। आ वाह मापासे गरेको मापासे, त्यो पनि ट्राफिकलाई स्वयंसेवा अरे। हिँड्न सक्दैन लन्ठु खाएर फिटफिट भएर बसेर त्यसलाई ल्याएर बाटा राखेर कहीँ त्यसले ट्राफिक कन्ट्रोल गर्न सक्छ? अबको 20 वर्षमा सबै जेलमा यो किनभने श्रीमतीसँग जबरजस्ती कडीको मुद्दाहरू, वैवाहिक कडीको मुद्दाहरू, अनि सहमति उन्जेल एकदम राम्रो सम्बन्ध, विमति हुने बित्तिकै कडी भन्ने मुद्दा हाल्ने आशयका कडीका मुद्दाहरूका कारणले ठुलो समस्या यसलाई लान्छ।
पुरुषहरू सबै जेलमा हुन सक्ने स्थिति आउने भयो। गृहमन्त्रीले के भन्नुभयो भने मापसे सेवन गर्ने अथवा चाहिँ ट्राफिक नियम उल्लङ्घन गर्ने व्यक्तिहरूलाई 1 घन्टा यो चर्को घाममा उभ्याएर भोलिन्टियर बनाउने र ट्राफिक प्रहरीको भूमिकामा उभ्याइदिने त्यस्तो खालको कारबाही गर्छौँ हामीले भनेर कारबाही सुचारू भइसक्यो आज 3-4 दिन भइसक्यो।
यो गृहमन्त्री आलो काँचो हुनुहुन्छ, गृहमन्त्री अलिकता मेच्योर्ड हुनुहुन्न। कहिले फेसबुकबाट निर्देशन दिनुहुन्छ, कहिले पत्र लेखेर पत्र मान्छेहरू पक्राउ गर्नुहुन्छ, कहिले पुलिसले नटेरे जस्तो गर्नुहुन्छ। अलि अनमेच्योर्ड मान्छेको हातमा राजनीति गयो भने अलिकति अप्ठ्यारो हुन्छ। यो स्याबासीका लागि कहिले बस चढेको फोटो हाल्ने, को चढ्दैन बस, हामी ट्र्याक्टर चढाएर आएका मान्छे हौँ, हामी अझै चप्पल लाएर दिन दिन 5 दिन हिँडेर आएका मान्छे हौँ। बस चढ्दाको फोटो हालेर चाहिँ ठुलो हुन्छ मान्छे, त्यो होइन नि।
रवि लामिछानेसँग सहकारी काण्डसँग भाउजूको कैलालीको टिकापुर जग्गा काण्ड साटियो भन्छन् मान्छे।
ट्याङ्की ट्याङ्की छोडिदिनुहोस् त्यो कुरा, त्यस्ता कुरै नगर्नु, नचाहिँदो कुरा। त्यो सुन्नुहोस्, कसैको कुनै काण्ड साट्दैन, रवि लामिछानेको काण्डसँग कोही छाट्दैन। हाम्रो छ भने काण्ड छ भने रवि लामिछानेलाई कारवाही गर्न चुनौती साथ यही ठाउँबाट अनुरोध गर्दछु।
आदरणीय दर्शकवृन्द नमस्कार, बुलन्द खबरमा यहाँलाई हार्दिक स्वागत छ। म दिवस भण्डारी, राज्य व्यवस्था सुशासन समितिको सभापति रामहरि खतिवडासँग कुराकानी गर्नका लागि जुटेका छौँ। उहाँसँग महत्त्वपूर्ण समसामयिक सवालहरू छन्, हामीसँग प्रश्नहरू छन्। ती प्रश्नहरूमा सन्दीप लामिछानेले भिजा नपाउनुका कारणहरू के के हुन्, सरकारी संयन्त्रबाट के कस्ता लबिङहरू हुनुपर्थे, अथवा भनौँ गृहमन्त्री र प्रधानमन्त्रीले अथवा भनौँ क्यानले के कस्ता लबिङहरू गर्नुपर्थ्यो र सन्दीप लामिछानेले भिजा नपाइसके पछाडि यो भिजा प्रक्रिया, अन्तर्राष्ट्रिय भिजा प्रक्रियामा यसले के कस्ता असरहरू पर्नेछन्, यो विषय प्रमुख विषय रहनेछ। र त्यसै गरी अर्को विषय भनेको अहिले भोलिन्टियरको रूपमा मापसे सेवन गरेका, ट्राफिक नियम उल्लङ्घन गरेका व्यक्तिहरूलाई ट्राफिक भोलिन्टियरको रूपमा 1 घन्टा चर्को घाममा टङ्ग्याएर सरकारले जसरी ट्राफिक भोलिन्टियरको रूपमा सेवा गर्नुपर्छ भनेर जुन कारवाही गरिरहेको छ, जुन यातना दिइरहेको छ, जुन निर्णय रवि लामिछानेले गर्नुभएको थियो, त्यो निर्णय कतिको सही छ अथवा गलत छ, यो विषयमा पनि हामीले रामहरि खतिवडासँग प्रतिक्रिया लिनेछौँ र कङ्ग्रेसले कसरी लिइरहेको छ विषय, प्रमुख प्रतिपक्षी दलले कसरी लिइरहेको छ, यो विषय पनि राख्नेछौँ। र अर्को विषय, संसदीय छानबिन समितिमा सत्ताधारी सांसद नै सत्ताको सबैभन्दा ठुलो दल को सांसद सूर्य थापा सभापति हुँदै गर्दा पीडितले न्याय पाउँछन् कि पाउँदैनन्, किनकि सत्ताले जहिले पनि आफ्ना कमजोरीहरू लुकाउने प्रयास गर्छ, ढाकछोप गर्ने प्रयास गर्छ, यो सत्ताको विशेषता हो। त्यो कारणले गर्दा यदि यसै प्रक्रियाबाट सत्ताधारी सांसद नै सभापति बन्दै गर्दा पीडितको पीडामा मलम लाग्छ कि लाग्दैन भन्ने विषय पनि हाम्रो सवाल रहन्छ। र प्रमुख प्रतिपक्षले यसमा किन एग्रिमेन्ट गर्यो, किन सहमति जनायो भन्ने पनि हाम्रो प्रश्न रहन्छ। विशेष गरी यस्ता संसदीय समितिहरूमा प्रमुख प्रतिपक्षी दलको व्यक्ति चाहिँ प्रमुख प्रतिपक्षबाट प्रतिनिधित्व गर्ने सांसद चाहिँ सभापति हुने प्रावधानहरू विगतमा हामीले देखेका छौँ, तर यो पटक ठिक उल्टो भएको छ। यो प्रश्न पनि महत्त्वपूर्ण प्रश्नको रूपमा रहेको छ। र सँगसँगै अर्को प्रश्न, रवि लामिछानेको नाम टिओआरमा लेखिने भनेर भनिएको थियो, तर अन्त्यमा कङ्ग्रेस टिओआरमा रवि लामिछानेको नाम इङ्कित नगरिकन समिति बनाउने तयार हुँदा यो बीचमा आन्तरिक सहमति के भयो त? कङ्ग्रेसका इतिवृत्तान्त काण्डहरूमा र रवि लामिछानेको सहकारी काण्डमा विशेष गरी सत्तापक्ष र प्रतिपक्षको बीचमा अथवा भनौँ रवि लामिछाने र काङ्ग्रेसको बीचमा कतै सहमति त भएको होइन, यो पनि प्रश्न हाम्रो रहेको छ। यिनै प्रश्नहरूको आधारमा जगमा टेकेर आज हामी कडाभन्दा कडा प्रश्न काङ्ग्रेसका सांसद र राज्य व्यवस्था सुशासन समितिका सभापति रामहरि खतिवडालाई गर्नेछौँ। अन्तिमसम्म भिडियो हेर्नुहोला। माननीय सभापतिज्यू नमस्कार, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
अब अहिले जल्दो बल्दो विषय वर्ल्ड कप, नेपालले T20 world cup खेल्दै गर्दा नेपालको सबैभन्दा राम्रो पर्फर्मेन्स दिने बलरको रूपमा स्पिनर बलर सन्दीप लामिछाने जान पाएनन् भनेर यो क्रिकेट क्रेजीहरूमा, क्रिकेट प्रेमीहरूमा चाहिँ एक किसिमको दुखाइको विषय बनिरहेको छ। अब यो विषयमा सरकारको पहल कदमै पनि काम लागेन, अन्तत प्रतिपक्षको पहल कदमै पनि काम लागेन भनेर भनिरहेछन्। यसमा चाहिँ तपाईँको बुझाइ के छ?
अब यो हाम्रो देशको समस्या होइन, हेर्नुहोस् विदेशको, त्यसमा पनि अमेरिकाको, उहाँहरूको भिसाको आफ्नै नीति हुन्छ। हामी चाहन्थ्यौँ राम्रा खेलाडीहरूलाई अनुमति देला भन्ने हामीले अपेक्षा गरेका थियौँ, तर उहाँहरूको आफ्नै नीति के कारणले दिनु भएन, यसमा मुद्दा लाग्ने कुरा होइन, मुद्दा अन्तर्राष्ट्रिय अदालतमा गर्ने कुरा पनि भएन। कहिलेकाहीँ एउटा समस्या चाहिँ के हुन्छ भने मित्र राष्ट्रहरूसँग उहाँहरूको पनि कुनै बेला राम्रो खेलाडी नेपाल आउने अवस्था सिर्जना भयो र नेपालले भिसा दिएन भने उहाँहरूको पनि मन दुख्छ नै, त्यो अर्को पक्षको कुरा हो। तर उहाँहरूको आफ्नै रुल रेगुलेसन हुन्छ। हामी त्यो रुल र रेगुलेसनको बेलामा कहिलेकाहीँ सरकारका मन्त्रीहरूलाई नदिएका उदाहरण पनि छन्। म नाउँ लिन चाहन्न, एकजना मन्त्रीलाई दिएन। मैले सुनेअनुसार केही समय पहिला बेलायतमा उपसभामुखलाई पनि भिसा दिएन भन्ने सुने मैले। सरकारको आफ्नै नियम हुन्छ त्यसको बारेमा, भिसाका बारेमा। तर एउटा सार्वभौम सत्ता मुलुकले अर्को सार्वभौम सत्ता मुलुकसँग राम्रो सम्बन्ध कायम गर्नुपर्छ। हामी अमेरिकासँग हिजो परम्परादेखि राम्रो सद्भाव र सहयोग मित्र राष्ट्रसँग कायम गरेका, छिमेकी राष्ट्रसँग मात्र होइन, दौते सम्बन्ध भएका मुलुकका नेपाली नागरिक हौँ। अब यही आधारमा हामी जबरजस्ती गर भन्ने कुरा भएन, उहाँहरूको कुरा हो।
तर आम नेपाल
तर मलाई पनि चित्त चाहिँ एउटा कुरा के हो भने मलाई पनि त्यति राम्रो खेलाडी लाई भिसा दिएको भए हाम्रो अझ अन्तर्राष्ट्रिय रूपमा क्रिकेटको मान सम्मान माथि ल्याउन उहाँले राम्रो भूमिका निर्वाह गर्नुहुन्थ्यो भन्ने मलाई पनि लागेको थियो।
जस्तो अब सरकारी लेभलबाट, परराष्ट्र या प्रधानमन्त्री लेभलबाट नै
पहल गरेर कुराकानी गरेर जानु पर्थ्यो, अलिकता सरकारको कमजोरी हो।
अब यो रेड कर्नर नोटिस जारी भएको खेलाडीको रूपमा पनि, व्यक्तिको रूपमा पनि
त्यो गलत हो। सुन्नु न, कस्ता कस्ता मुद्दा भएका मान्छेहरू, उहाँले त मुद्दा कुनै बेला थियो होला, मुद्दा जितिसकेपछि त त्यो रेड कर्नर नोटिस थियो भने पनि फिर्ता लिनु पऱ्यो नि सरकारले।
सबै सफाइ पाइसके पछाडि केही रहँदैन होइन?
त्यो त सरकारले फिर्ता लिनुपर्छ नि त्यो त।
त्यसो भए
अब अदालतले सफाइ दिने अनि पुलिसले फेरि ठ्याङ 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 चिठी लेख्दै हिँड्ने त राम्रो होइन।
अहिले त्यसले समस्या निम्त्याएको हो कि भन्ने पनि छ कि
होइन, त्यो होइन होला, टेक्निकल के के छन्, तर त्यो हो भने सरकारले त्यो बारे सम्बन्धित मुलुकसँग कूटनीतिक माध्यमबाट कुरा गरेर समस्या समाधान गर्नेतिर जानुपर्छ।
अहिले नै सरकारी वकिलको कार्यालयले फेरि अनेकन मुद्दाहरू दर्ता गर्ने प्रक्रियातिर अगाडि बढ्ने त्यो कारणले गर्दा पनि भएको।
अब म त्यतातिर गइनँ। एउटा राम्रो खेलाडी एउटा अदालतले सफाइ दिएको छ। अब म गौशाला 26 को बारेमा पनि केही भन्न चाहन्न। अब उमेर के थियो, के थियो, नियत के थियो, त्यतातिर प्रवेश गर्न चाहिनँ म। तर नेपालमा एउटा चाहिँ समस्या बढ्दैछ, यो चाहिँ लामो समयसम्म हामीले कानुन संशोधन नगर्ने हो भने अबको 20 वर्षमा सबै जेलमा यो किनभने श्रीमतीसँग जबरजस्ती कडीको मुद्दाहरू, वैवाहिक कडीको मुद्दाहरू, अनि सहमति उन्जेल एकदम राम्रो सम्बन्ध, विमति हुने बित्तिकै कडी भन्ने मुद्दा हाल्ने आशयका कडीका मुद्दाहरूका कारणले ठुलो समस्या यसलाई लान्छ।
पुरुषहरू सबै जेलमा हुन सक्ने स्थिति आउने भयो।
अहिले हामीले कुरा गरौँ भने हाम्रा दिदीबहिनीहरू, मलाई पनि आफ्ना दिदी बहिनी माताहरूसँग त मेरो पनि त सम्बन्ध होला नि, तर केही कुराहरू संशोधन गर्नुपर्ने जरुरी छ। एउटा कानुन निर्माण गर्ने कुरामा कानुन हामी बनाउँदै गर्छौँ। कानुन बनाउँदाखेरि समस्या के हुन्छ भन्नुहुन्छ भने, मैले एकजना जेलमा गएको थिएँ, एउटा हत्या गरेर दुईजना मान्छेलाई छट्टै मारेर आउने मान्छे पनि एउटै जेलमा रहेछ, उसलाई चाहिँ भोलि ऊबाट छुट्न पनि सक्छ।
तर अर्को तपाईँको कर्णीको मुद्दामा दुइटै मलाई छ्याप्पै एकैचोटि मार्ने मान्छे त्यसले छुटकारा पनि पाउन सक्छ, तर कर्णीको मुद्दा लागेको मान्छे छुटकारा पाउँदैन, त्यो समस्या हुनसक्छ। यस्ता बारेमा हामीले केही कुराहरू विचार गर्नु पर्ने, कानुनमाथि पनि अलिकता संशोधन गर्नुपर्ने भयो। नभए त कतिपय मान्छेहरू सहमति हुन्छ
भनेपछि बलात्कारको प्रकृति हेरेर कानुनको चाहिँ यो के परिभाषा बनाउने भन्ने खालको चाहिँ,
होइन। अब सर्टेन मुद्दामा मुद्दा फिर्ता लिन पनि पाइँदैन। जबरजस्ती करणी, चेलीबेटी बिचमा लागु औषध जस्ता मुद्दामा, जघन्य अपराध जस्ता मुद्दामा मुद्दा फिर्ता पनि भोलि लिँदैन। हो, यो बारेमा चाहिँ अलिकता हामी संसदहरूले केही न केही छलफल जरुरी, नलिने ठाउँमा नलिउँ होइन।
तर के विषयलाई रेप भन्ने भन्ने विषय चाहिँ
अब यो चाहिँ अलिकता गम्भीर विषय छ। हेर्नुहोस्, यहाँ कतिपय मान्छेहरू वर्षौँसँग सहमतिमा सँगै बस्ने हिँड्ने अनि विमति हुने बित्तिकै मलाई यस्तो मुद्दा भयो भने यो पद्धतिले चाहिँ गाह्रो हुने अवस्था देखिएको छ। यसलाई एउटा नयाँ निष्कर्षमा सबैसँग पुग्नुपर्ने छ। कसैको अपमान म त्यता होइन छ, त्यही अहिले अदालतमा न्यायाधीशै हुनुहुन्छ नि, अहिले एकजना न्यायाधीश उहाँको श्रीमतीले झन्डै आत्मदाह गर्नुभयो।
श्रीमतीले श्रीमानलाई बलात्कारको मुद्दा हालेको पनि देख्यौँ यहाँ त।
यसलाई अब नयाँ किसिमले जानुपर्छ र अरू विषयमा प्रवेश गरौँ होला भन्नुहोस्।
तपाईँले अहिलेसम्म विवाह नगरेको कारणभित्र एउटा यो पनि पर्छ कि
होइन, यो कारण त्यसमा पर्दैन। ल तपाईँ अर्को विषय।
अब जस्तो कङ्ग्रेसको चाहिँ विशेष गरी डेमोक्रेटिक शक्तिहरूको अमेरिकासँग राम्रो सम्बन्ध भनेर भनिन्थ्यो।
म यता कुरा त गइनँ, डेमोक्रेटिक अनडेमोक्रेटिक होइन, सबैको होइन सुन,
शेरबहादुर देउवाले, गगन थापाले, रामहरि खतिवड़ाले पहल गर्यो भने भिजा पाउने सम्भावना प्रबल हुन्छ भन्छ नि।
त्यो चाहिँ तपाईँहरूलाई लाग्ने हो। कहिलेकाहीँ शेरबहादुर देउवाले भन्दा पनि नदिन पनि सक्छन्, रामहरि खतिवड़ाले भन्दा पनि नदिन पनि सक्ला। उनीहरूको भिसाको आफ्नै नियम हुन्छ। हेर्नुहोस्, हामीले जबरजस्ती प्रेसर पनि होइन, मेरो देशको मुलुकमा म कसलाई भिसा नदिने दिने हाम्रो देशको त्यो पनि आफ्नै नीति हुन्छ, त्यही अनुसार गर्छ। इमिग्रेसनको आफ्नै पद्धति हुन्छ, त्यो अनुसार गर्छ। त्यसैले यसमा हामीले प्रेसरको रूपमा गर्ने नगर्ने अर्को कुरा छ। मलाई चाहिँ सरकारले यदि तपाईँले भने प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले पहल गरेर नभएको हो भने त्यसमा चाहिँ उहाँहरूले अलिकति चासो दिनु पर्यो। कुन लेभलको मान्छेलाई भिसा दिने नदिने के के नीति छ त्यो बारेमा चाहिँ सरकारी स्तरमा नेपाल सरकारले अमेरिकी सरकारसँग कुरा गर्नुपर्छ।
अब अर्को विषय चाहिँ गृहमन्त्रीले के भन्नुभयो भने मापसे सेवन गर्ने अथवा चाहिँ ट्राफिक नियम उल्लङ्घन गर्ने व्यक्तिहरूलाई 1 घन्टा यो चर्को घाममा उभ्याएर भोलिन्टियर बनाउने र ट्राफिक प्रहरीको भूमिकामा उभ्याइदिने त्यस्तो खालको कारबाही गर्छौँ हामीले भनेर कारबाही सुचारू भइसक्यो आज 3-4 दिन भइसक्यो।
यो गृहमन्त्री आलो काँचो हुनुहुन्छ, गृहमन्त्री अलिकता मेच्योर्ड हुनुहुन्न। कहिले फेसबुकबाट निर्देशन दिनुहुन्छ, कहिले पत्र लेखेर पत्र मान्छेहरू पक्राउ गर्नुहुन्छ, कहिले पुलिसले नटेरे जस्तो गर्नुहुन्छ। अलि अनमेच्योर्ड मान्छेको हातमा राजनीति गयो भने अलिकति अप्ठ्यारो हुन्छ। हामीले संविधान निर्माण गऱ्यौँ, कानुन बनायौँ, कोही पनि नेपाली नागरिकको मानव अधिकार हनन हुन दिँदैनौँ भने हामीले भनेका छौँ, कोही माथि अपमान हुन दिँदैनौँ भनेका छौँ। कसैको सनकका भरमा जबरजस्ती त्यो पनि मापासे गरेको मान्छेलाई त्यहाँ ल्याएर बेइज्जत गरेर कहाँ लगाएर राख्ने, कुन ठाउँमा लगाएर राख्ने, त एउटा ठाउँ त चाहियो नि। यो रेभेन्यू त्यसमा आफ्नै नियम बनाऊ, कानुन बनाऊ, के गर्ने भन्ने होइन। क्लास लिने चलन थियो, पुलिसले प्रहरीले क्लास लिन्थ्यो, अरू काम गर्थ्यो, त्यतातिर जाउँ न। यो स्याबासीका लागि कहिले बस चढेको फोटो हाल्ने, को चढ्दैन बस, हामी ट्र्याक्टर चढाएर आएका मान्छे हौँ, हामी अझै चप्पल लाएर 3 दिन 5 दिन हिँडेर आएका मान्छे हौँ। बस चढ्दाको फोटो हालेर चाहिँ ठुलो हुन्छ मान्छे, त्यो होइन नि। यो पनि एकछिन पपुलिस्ट पब्लिक कन्जम्सनका लागि काम गर्ने होइन। तपाईँ त्यसले होइन, तपाईँको काम आफै बोल्छ क्या, त्यो बोलाउनु पर्दैन। यस्ता अनमेच्योर्ड काम नगर्न गृहमन्त्रीलाई हामीले आग्रह र अनुरोध गर्न चाहन्छौँ। क्षणिक आवेगमा आएर यस्ता खालका कामले तपाईँलाई लामो समय पपुलिस्ट बनाउँदैन। एउटा नीतिले वर्षौँसम्म राम्रो प्रभाव पार्ने नीति ल्याउनुहोस् न, कानुन बनाउनुहोस् न, त्यतातिर पो ध्यान दिनु पर्यो। आ वाह मापासे गरेको मापासे, त्यो पनि ट्राफिकलाई स्वयंसेवा अरे, हिँड्न सक्दैन लन्टु खाएर फिटफिट भएर बसेर त्यसलाई ल्याएर बाटा राखेर कहीँ त्यसले ट्राफिक कन्ट्रोल गर्न सक्छ? त्यस्तो त गलत निर्णय
अब तपाईँ चाहिँ प्रतिपक्षी दलको चाहिँ सांसद पनि हुनुहुन्छ होइन, र राज्य व्यवस्था तथा सुशासन समितिको सभापति पनि हुनुहुन्छ। यो विषयलाई चाहिँ कसरी उठाउँछ त प्रतिपक्षले, ल बताउनुहोस् त, राज्य व्यवस्था समितिले कसरी उठाउँछ?
होइन। यो विषय होइन, यो संसदमा मैले गृहमन्त्रीज्यूसँग टाइम मागिरहेको थिएँ, उहाँलाई यहाँ आएर जवाफ दिनुहोस् संसदमा, यस्ता आलाकाँचा निर्णय नगर्नुहोस् भन्नका लागि नै बोलाउन खोजेको थिएँ। उहाँले अहिले मलाई आउन अलिकति समय छैन भन्नु, कहिलेकाहीँ नबोलाउँदा उहाँ उपस्थित हुनुहुन्छ, कहिलेकाहीँ बोलाउँदा उपस्थित हुनुहुन्न। गृहमन्त्रीज्यूको पनि अचम्मको चलन छ।
उहाँलाई
भनेपछि तपाईँले राज्य व्यवस्था सुशासन समितिमा आएर तपाईँले यो मापसे भोलिन्टियर बनाउने सवालमा जवाफ दिनुपर्छ भन्नुभयो।
छलफल गर्छौँ। यस्ता होइन, यस्ता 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 पपुलर कुरा गरेर मात्र मुलुक बन्दैन। पपुलिस्ट क्या, पब्लिक कन्जम्सनका लागि कुरा गर्ने होइन, काम गरेर देखाउने हो क्या उहाँले भनेको। उहाँको स्तर भनेको त्यो लेभल मलाई पनि अहिले चित्त लागेको छ, यो लेभल गृहमन्त्री हुने लेभलको थियो कि थिएन भनेर भोलिका पुस्ताले उहाँलाई त गाली नगरून् नगरून्, हामीलाई पनि गाली नगर्नु क्या। नेपालको प्रजातान्त्रिक इतिहासमा संसदीय पद्धतिमा यस्ता मान्छे गृहमन्त्री बनाएको छौ भनेर हाम्रा फोटा, उहाँको त फोटो हेरेर थुक्लान थुक्लान, हाम्रा पनि फोटो हेरेर थुक्ने अवस्था सिर्जना होस्। ल धन्यवाद।
होइन, यो अब अर्को विषय चाहिँ जस्तो यो संसदीय छानबिन समितिको विषय, संसदीय छानबिन समितिको विषय थोरै सर्टेन टाइम मात्रै को सभापतिमा प्रमुख प्रतिपक्षी दलको चाहिँ कोही सांसद होला भन्ने अपेक्षा चाहिँ पीडितहरूको थियो, आम जनताको थियो।
मेरो धेरै त्यो होइन, तपाईँलाई हामीले पहिलेबाटै भनेका छौँ, होइन त्यो होइन, हामी आफ्ना कुरामा दृढ छौँ, जे देखेका छौँ।
सत्ताधारी सभापति राखिसके पछाडि पीडितले न्याय पाउँछन्?
हामीले कसैलाई अन्याय गर्नका लागि कसैलाई बनाएको होइन, सबैलाई न्याय होस् भन्नका लागि बनाएको हो। यसको मतलब गृहमन्त्रीलाई चाहिँ अन्याय हुने, अरूलाई न्याय हुने गरी पनि बनाउन खोजेको होइन। जे जस्ताको तस्तै जनताको बिचमा आओस् र 73 लाख सहकारी पीडितहरूले न्याय पाउनु भन्ने हो। हामी यसमा पार्टी हेर्दैनौँ, जाति हेर्दैनौँ, कुनै पद हेर्दैनौँ, प्रतिष्ठा हेर्दैनौँ। गलत गर्ने मान्छे कारबाहीको दायरा आउनुपर्छ, ती पीडितले न्याय पाउनुपर्छ, बचत फिर्ता हुनुपर्छ भन्ने हाम्रो धारणा।
होइन, सूर्य थापा सभापति भएको समितिले न्याय दिन सक्ला?
म एउटा कुरा भने उहाँको बारेमा कमेन्ट गर्न चाहन्न।
मान्य सूर्य थापाजी
उहाँ संसद हो, एउटा एमाले उहाँलाई प्रतिनिधि पठाएको छ।
होइन, उहाँ त एमालेको सांसद हो नि।
सत्तारूढ दलको मान्छेलाई हामीले संयोजक सभापति मान्ने भनिसकेका छौँ। हिजो उहाँको जे भूमिका जसरी प्रस्तुत भए पनि सभापतिको रूपमा राम्रो भूमिका निर्वाह गर्नुहुन्छ भन्ने विश्वास मलाई लागेको छ। धन्यवाद।
होइन, कतै काङ्ग्रेस पनि मिलेको त होइन, किनभने सत्ताले त भरिसके आफ्ना, कृपया मान्य, सत्ताले त आफ्ना भरिसके आफ्ना गल्ती कमजोरीहरू लुकाउने प्रयास गर्छ।
हामी तपाईँले एउटा कुरा भनौँ, काङ्ग्रेस जनताको पक्षसँग मात्रै मिल्छ, अरू कोही पक्षसँग मिल्दैन। हाम्रा गल्ती कमजोरी छन् भने हामी गृहमन्त्रीलाई च्यालेन्ज गर्छौँ, ल्याउ कारबाही गरेर समात थुन जे जे गर्नुपर्छ। तर तपाईँका गल्ती कमजोरी ढाक्नका लागि हामी समिति बनाएर चोख्याउने प्रयासमा जाँदैनौँ।
अब यो टिओआरमा चाहिँ रवि लामिछानेको नाम इङ्कित गर्नुपर्छ भनेर आन्दोलन गरेको आखिर चिसै पानीले किन नुहाउनु भयो तपाईँहरू?
त्यो तपाईँलाई दुईटा त्यो पानी तातो थियो कि चिसो थियो तपाईँले थाहा पाउनु होला। उहाँ इन्भल्भ भएको संस्था गोर्खा मिडिया नेटवर्कलाई प्रभावमा पारेर विभिन्न सहकारीबाट पैसा लिएको छ। उहाँले मेरो स्वेट सेयर 15% थियो भनेर बोल्नु भएको छ, स्वेट सेयर भन्नुभएको छ होइन। अनि त्यो स्विट सेयर चाहिँ के रहेछ त्यो हामी त्यो बारेमा छलफल गरिहाल्छौँ। त्यो अटोमेटिक नाउँ भन्नु पर्दैन। गोर्खाको सिडिओले नाउँ नभन्ने शर्तमा भनेअनुसार भने जस्तै रवि लामिछाने त्यहाँको प्रबन्धक
त्यो काङ्ग्रेसका अनेकन काण्डहरू लुकाउनका लागि यो त बार्गेनिङ गरियो।
तपाईँलाई सुन्नुहोस्, तपाईँ एउटा कुरा भन्नुहोस्, त्यो पनि गलत कुरा गर्नुभयो। कुन काण्ड छ ल्याउनु न त, हामी सत्तामा छौँ प्रतिपक्षमा छ, ट्याङ्की देख्नु छोडिदिनुहोस् त्यो कुरा, त्यस्ता कुरै नगर्नु, नचाहिँदो कुरा त्यो सुन्नुहोस्, कसैको कुनै काण्ड साट्दैन, रवि लामिछानेको काण्डसँग कोही छाट्दैन।
रवि लामिछानेसँग सहकारी काण्डसँग भाउजूको कैलालीको टिकापुर जग्गा काण्ड साटियो भन्छन् मान्छे।
हाम्रो छ भने काण्ड छ भने रवि लामिछानेलाई कारवाही गर्न चुनौती साथ यही ठाउँबाट अनुरोध गर्दछु। धन्यवाद।